धेरै भिड भएकोले अब यहीँ पार्किङ गरेर जाँदैछौँ हामी चाहिँ।
हेलो, ह्याप्पी साकेला।
हामी कहाँ गएको?
हामी साकेला आज लास्ट, अनि हामी न एन्डिङ हुँदैन अरे क्या, त्यही भएर हामी चाहिँ साकेलामा ह्याप्पी साकेला।
त्यही भएर हामी चाहिँ अन्तिम अन्तिमतिर इन्डिङ गर्न आएको। अरू फर्किसक्दाखेरि हाम्रो इन्ट्री भर्खर हुँदैछ।
हामी खतरा
मेन रमाइलो चाहिँ अब हुन्छ क्या गाइस, तपाईँहरू छिटो जानु भएर रिग्रेट फिल गर्नुहुन्छ, रिग्रेट
बेलुका शीतल घाम भएको बेला होइन,
अन्त रिग्रेट गर्नुहुन्छ है तपाईँहरू छिटो फर्किनु भएको छ भने।
चस्मा थाम्नु कि नाक जोगाउनु कि कान जोगाउनु कि।
अब चाहिँ हामी गेटमा आइपुग्न लागेका छौँ। तपाईँहरू सुन्न सक्नुहुन्छ ढोल झ्याम्टाको आवाज, सबैजना नाचिराख्नु भएको छ।
तपाईँ तैँले चाहिँ पसिना बगाउनुपर्छ भनेर पुर्खाले सिकाइराखेको संस्कृति हो कि त्यसलाई चाहिँ आज हामीले के भनेका छौँ, श्रम संस्कृति भनिरहेको छ।
अहिले सुनिराख्नु भएको आवाज चाहिँ पक्कै पनि तपाईँले चिनिसक्नुभयो होला।
पात पनि फुलिरहेको छ, जहाँ गएर म मल बोक्छु गोबर, नगर प्रमुखले गोबर बोकेको 21औं शताब्दीमा पहिलो नगर प्रमुख कोही छैन होला है संसारमा मल बोक्ने, फेसबुक नभएर होला नदेखेको।
अहिले चाहिँ हाम्रो धरानको मेयर साहब हर्क साम्पाङ बोल्दै हुनुहुँदो रहेछ। म तपाईँलाई नजिकमा गएर पनि देखाउने छु है त।
हामी श्रम संस्कृति है को कुरा गर्छौँ, काम गर्नुपर्छ। यदि हामी किराँती हो भने माटोमा लुटपुटिहाल्नुपर्छ, हिलो हिलो धुस्रै फुस्रै असिन पसिन भइहाल्नुपर्छ होइन। किन भन्नु न, यदि हामी माटो छुँदैनौँ भने माटो डुब्दै जान्छ क्या, माटोको माया लाग्दैन। एउटा किसानलाई कति उसको खेतको माया लाग्छ, त्यति जग्गा व्यापारीलाई लाग्छ? राम्रो दाम पायो भने बेसी बेच्यो भन्ने खालको होइन। त्यसले गर्दाखेरि जब माटो छुइन्छ त्यसमा लत पर्छ नि होइन। माटो छुने मान्छे फेरि किसिमको किराँत पनि त हुँदैन, अर्को किसान भयो। त्यसले गर्दा मैले भन्न खोजेको हामी संस्कृतिमा यो संस्कृतिलाई हामीले जोगाइराख्नुपर्छ। सम्मानित व्यक्ति हाम्रो प्रीति नानी है र हाम्रो मेनेजर म्याम र हाम्रो सर, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब प्रीतिको अलिकति योगदान हामीले आउनै पर्छ, किनभने सानो उमेरमा यत्रो धेरै प्रगति गर्नु भनेको समिति है। उहाँको लागि एकचोटि जोरदार तालीले होइन सम्मान व्यक्त गरौँ हाम्रो प्रीति नानीको लागि। अघि भर्खर एउटा चाहिँ आउने बित्तिकै हाम्रो एकजना सरले है, उहाँ लुम्बु हो कि खोइ के हो पन त हुन चाहिँ त्यस्तै गेटअप थियो, उहाँलाई चाहिँ नि स्केचहरू बनाएर दिनुभयो अनि खुट्टा ढोक्नुभयो क्या। किराँती संस्कृति यस्तो संस्कृति जसले चाहिँ नि होइन छोरी चेलीलाई सम्मान गर्छ है। छोरी चेलीलाई सम्मान नगर्ने होइन, आफ्नो छोरी चेली श्रीमती जो पनि होस् स्त्रीलाई सम्मान नगर्ने संस्कृति किराँती संस्कृति हुनु हुँदैन। यदि हामी के अरे तपाईँको महिलालाई आजदेखि नै तपाईँको छैन अपमान गर्दैछौँ भने आजदेखि नै हामीले त्यो छोड्नुपर्छ। यदि हामी सच्चा किराँती हो भने किराँतीले चाहिँ छोरी चेलीलाई के गर्छ, शिरमा राख्छ, खुट्टा ढोक्छ क्या, त्यो चिज हो। यहाँहरू सबैजनालाई त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। हामीले आज स्तरीय बाटाहरू बनाउँदैछौँ होइन, बजेटको कुरा गरेको है, बस पार्कको कुरा त्यो पनि तपाईँको कम्प्लिट हुनेवालामा छ। औद्योगिक ग्राम हामीले निर्माण गरिरहेका छौँ, हाई टेन्सन र तपाईँको करिडोरको निर्माणहरू भइरहेको छ, यो पनि मैले आज मौकामा भन्न चाहेँ होइन। धरानलाई पर्यटनको हबको रूपमा हामीले स्थापित गरिरहेका छौँ। म छक्क पर्छु, यो हर्क साम्पाङ भन्ने मान्छे चाहिँ को रहेछ? सिक्किम दार्जिलिङ घुम्न गएको मान्छे इटहरीबाट पश्चिम जानु नि यस्तो मासतिर आउँछ र हर्क साम्पाङसँग फोटो त खिचेर जानुपर्छ यार भन्छ अरे क्या है।
अनि त्यो हर्क साम्पाङ लगायत उसका श्रमदाताहरूले बनाएको, म पनि चिन्नु चाहिँ चिन्दिनँ त्यो केटालाई, होइन? श्रम संस्कृति पार्कमा मान्छेको यति धेरै भिड, यसपालि तपाईँको नमस्ते झरनाबाट कम्प्लेन आयो, होइन? के भएर मान्छे घट्यो यो वैशाख 1मा भनेको त कहाँ नि 7,000 जना मान्छे यहाँ, होइन? जाँदै त गएनछन् माथि, अनि यसो चाहिँ नि ऊ भयो अरे। हामीले धरानलाई पर्यटनको हब बनाउँदैछौँ। यहाँनिर चाहिँ मुहान तपाईँको चाहिँ संरक्षण गर्नु चाहेको वार्तामा आउनु र भनेको जङ्गलमा बोलाउँछ वार्ता।
हामीलाई गर्मी भयो, त्यही भएर आइसक्रिम खानु लागेको।
त्यसो पनि नगरौँ।
गर्मी पनि यति छ कि यति छ कि नखाइकन भएन।
म सम्बन्धित वडाका अध्यक्षज्यूहरूलाई भन्न चाहन्छु, जङ्गलमा वार्ता हुँदैन। 10 वर्ष चल्ने युद्धको वार्ता कहाँ जङ्गलमा भयो?
अनि हाम्रो ढुङ्ग्री बुढाकीले भ्याउँदै भएन हो खानालाई।
रोपामा आउनु है, तपाईँको चाहिँ के अरे रुकुममा आउनु, वार्ता गर्नु भनेर मात्रै वार्ता हुन्थ्यो र?
अर्को पनि झऱ्यो।
हुँदैन।
आयो।
त्यसले गर्दाखेरि त्यस्ता टेबलमा राखेर चाहिँ समाधान गर्नुपर्ने कुराहरूलाई हामीले जङ्गलमा खलाखोलीमा, होइन, तपाईँको चाहिँ उठाउनु पर्ने हुँदैन।
मिस लुना हो, अब भयो, अब आइसक्रिम खाऊ।
त्यो पनि भन्न चाहन्छु। थुप्रै छन् कुराहरू। अब जग्गा माग्ने, भूमि माग्ने भन्ने कुरा आउनु हो।
आया मेरो खानु।
राजन सरले सुन्दै हुन्छ कि छैन? अब चाहिँ नि बस्नु। अब यसपालि चाहिँ यहाँ जग्गा माग्ने भन्ने कुरा भयो, होइन? मैले एजेन्डा लेखेको छु, एजेन्डा पास गर्छु। यहीँ हुन्छौँ हामी आधी उधी त कार्यपालिकाको मेम्बरहरू, ताली बजिहाल्छ भन्ने लाग्छ, होइन? ताली बजिहाल्छ भन्ने लाग्छ। अब थुप्रै कुराहरू छन् जुन कुराहरू हामीले बिस्तारै बिस्तारै सुन्दै जाउँला, भन्दै जाउँला। अहिलेलाई लास्टमा चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजनाले श्रमदान गरौँ। यो देशमा पैसा छैन। 24 खर्ब पुगिसक्यो, एक खर्बमा 10वटा सुन्ना हुन्छ मिडिया मार्फत।
कस्तो छ miss ice cream?
अब हाम्रो देशमा श्रमदानको नीति हप्तामा 6 दिन पेटको लागि काम गर्ने, एक दिन चाहिँ देशको लागि काम गर्ने, के हुन्छ, होइन?
Pushpa miss, Goma miss, दामी। गर्मीमा चिसो चिसो आइसक्रिम।
कलभर्ट बनाउनु पर्ने हो कि वृक्षारोपण।
निलो निलो आकाशैमा कालो कालो बादल, निलो निलो आकाशैमा कालो कालो बादल, सानो सानो आँखामा किन लायो गाजल, सानो सानो किन लायो गाजल, सामुना हो हो सामुना। गीत गाउनु। यहाँ चाहिँ सिरिपहरू रहेछ, हिँडिराख्नु भएको। दाजु कसरी पर्दो रहेछ यिनीहरू? 300 रुपियाँ यो अनि यो चाहिँ? यो 350। 350। यो चाहिँ 350, यो चाहिँ सेटको 300 रुपियाँ। यो चिन्डो चाहिँ कसरी पर्यो? चिन्डो चाहिँ 450 रुपियाँ। यो चाहिँ महँगो हुन्छ, किनकि यो चाहिँ विदेशबाट आयात गर्नुपर्ने हुन्छ नि त, त्यही भएर महँगो हुन्छ। Thank you दाजु।
ए, तल जाउँ न, तल तलतिर पो घुस्रेको छ कि?
खानु मन लागेको थियो पुलिस दाजुको हातमा देखेर। मागौँ त। आँखा चिम्लो चिम्लो भएकोतिर गएर चाहिँ दाजु भनेर।
हाम्रो आदरणीय नानाले सामान यदि कसैले भेट्नुभयो भने यहाँ आएको कमिटीलाई बुझाइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र
ऊ घर पर, घर पर रहेछ।
जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
क्षेत्रको रहेछ। ल।
नाचिरहेको थिएँ, तर मेरो भाइ र बहिनी यही ग्रुपमा थिएछ कि मलाई चाहिँ थाहै भएन। अनि तिम्रा परिवार
मलाई पनि देख्नु भएन होला, म पनि यहाँ छु।
कान्छाको सन्तान, हामी जेठाको सन्तान। अर्को ठुलो कान्छाको सन्तान चाहिँ कहाँ गयो थाहा छैन अहिले भर्खरै। हामी छौँ। अनि यता फुपूको छोरा। अब यहाँ चाहिँ फोटोसुट हुँदैछ। दाजु चाहिँ भाइ जत्रो भाइ, भाइ चाहिँ दाइ भएको छ यहाँनिर चाहिँ। अब यहाँ बहिनी पनि हाम्रो दिदी हुनु आँटेको छ। हामी चाहिँ बढ्नु नै बिर्सेछौँ। अनि हामी चाहिँ बल्ल हाम्रो क्लासमेटहरूसँग भेट भएको छ। यता अर्चना, अनि यता यशोदा, अनि यता चाहिँ लता बहिनी, अनि यता चाहिँ यशोदाको मम्मी देमा हुनुहुन्छ। हामी चाहिँ परारको साल पनि भेट भएको थियो साकेलामा, अनि यो साल पनि हामी भेट भएको छौँ। अब चाहिँ सकियो लगभग, अनि त्यही भएर सबैजना फर्किनु हुँदैछ आफ्नो आफ्नो घरतिर।
यस्तो खालको पहेँलो भेटेको क्या हामीले अस्ति नै, यस्तो खालको मात्र भेटेको।
कस्तो राम्रो मलाई त यस्तै मनपर्छ। ओके, ल बाई बाई। ल बाई बाई बाई। ल
निवासी किराँत राई सुम्निमा सङ्घ करिका अध्यक्ष प्रवीण राईज्यूबाट रु 3000। धरान 7 हाल युके अक्सफोर्ड निवासी सौम्य राईज्यूबाट पुरान बजार बराबरको पानी।
भरिने।
धरान 7 हाल।
साकेला सकिने बेला पनि भयो, पानी पनि पर्यो। अब हामी ओत लाग्नुपर्ने हुन्छ गाइज। अब हामी ओत लाग्ने। पानी पर्यो नि त। सुम्निमा पारुहाङको मूर्ति चाहिँ यता। अनि पानी पर्यो कि अनि कि हामीलाई अनि खेदायो कि, अनि हामी चाहिँ यो सानो घरमा बसिरहेको छौँ। सबैजना कता कता भाग्दैछौँ यहाँनिर हामी। यहाँ चुल्हा पनि छ, पछाडि पारेर, झुला पछाडि पारेर बसिरहेको छौँ। माफ गर्नु होला। उहाँहरू चाहिँ भाग्नुभयो, भिज्नु भएर। हामी पनि भाग्ने बेला आएको छ। पानी चुको चुकै भयो। आयो।
यहाँ त हुँदैन।
भिजियो।
नमस्कार, हामी प्रकृति प्रेमी, प्रकृतिले आज प्रेम गरेर होइन।
पानीले भिज्यौँ हामी। नमस्ते। हजुर, हजुर, सन्चै दिदी।
सर, उहाँले सूचना भनिदिनको लागि आग्रह गर्नुभएको हुनाले म हेतु हुने महानुभावहरूले यहाँ आयोजक कमिटीमा बुझाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओके।
बाहिर खाम कि के हुन्छ?
परतिर जाउँ। पानी पर्यो, अब चाहिँ हामी पनि यहाँबाट फर्किनु पर्यो भनेर निस्किँदैछौँ। अनि आजको दिन चाहिँ यस्तै रह्यो। हामीलाई पानीले पनि जो खायो भनौँ न, हामी किराँतीहरू प्रकृति पूजा। अनि पानी पनि हाम्रो खुसीमा खुसी भएर सहभागी भयो। आजको साकेलाको अन्तिम दिन, साकेला उभौली। अब हामी चाहिँ जान लाग्दैछौँ। हाम्रो राजेन्द्र सर पनि माथि हुनुहुँदो रहेछ, जाँदै हुनुहुन्छ। ए हो, हामी अब फर्किँदैछौँ। थाहा छ, बाई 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 बाई। अर्को साल फेरि भेटौँला।